हेलो, हजुर
बहिनी, म अहिले देवेन्द्र लिम्बू बोल्दैछु होइन।
हजुर हजुर।
तपाईँको श्रीमानको नाम के हो?
खगेन्द्र कि खगेन्द्र विश्वकर्मा होला नि, मिडियाले
खगेन्द्र विश्वकर्मा होला नि कि हो?
हो नि, अब होला नि अब।
अनि अर्को श्रीमती नै रहेछ त उहाँको त। अनि फेरि यता
हजुर,
अर्को अलि यता अर्को कल्पना विक पनि रहेछ त उसको श्रीमती त।
अब उसको श्रीमती होला नि हो। अब म पनि श्रीमती हो, ऊ पनि श्रीमती हो, दुई दुईवटा ल्याएपछि अब मेरो पनि श्रीमान हो, उसको पनि श्रीमान हो।
कसरी तपाईँको चाहिँ कसरी भयो त बहिनी? तपाईँको बिहा दर्ता छ?
हजुर,
तपाईँको बिहा दर्ता छ?
मसँग बेजा त बेसी हुँदा हुँदै मसँग कहाँबाट हुन्छ त?
अनि जेठी हुँदा त तपाईँ किन आउनुभयो त?
अब उसले भन्यो त्यही भएर आएँ म। अब पहिला त्यस्तै भयो, छैन भन्यो, ह्यान त्यान के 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 भन्यो, त्यही भएर आएँ।
तपाईँ एउटा छोरी मान्छेको चाहिँ छोरी मान्छेको मर्म नबुझ्ने, छोरी मान्छेलाई धोका दिने त तपाईँ नै छोरी चेली नै हुनुहुन्छ क्या तपाईँहरू के एक आपसमा धोका दिने त?
दाइ सुन्नु, तपाईँ पनि छोरो मान्छे हो होइन, तपाईँ ज्ञानी हुनुहुन्छ, सुन्दै गर्नु होइन। जुन छोरो मान्छे मूर्ख, त्यो छोरी मान्छेले जति नै ऊ भए पनि छोरो मान्छेले मूर्ख भएर भन्यो भने तपाईँले पनि ल्याउन सक्नुहुन्छ दाइ।
म किन ल्याउँछु? कानुन छैन भरे जेल लाउँदैनन्
त्यस्तो हुन्छ क्या, कानुन छ, कानुन छ। छोरी मान्छेको मर्म छोरी मान्छेले बुझिनस् भन्नुहुन्छ तपाईँले।
तपाईँले।
अब तपाईँले जेही भन्नुभयो भने त्यो पनि त ल्याउन सक्छ नि त।
अनि
तपाईँले पनि सिधा बोल्नु, ए कुरा बुझ्नु अनि मात्रै बोल्नु क्या।
के चाहिँ कुरा बुझ्नु मैले चाहिँ तपाईँसँग?
अब छोराले के भन्यो, छोरा मान्छेले के भन्यो, कसो भनेन, त्यो पनि त बुझ्नुपर्छ नि त। भनेन त्यो होइन भन्नु त।
होइन, तपाईँ कता यता यहाँ तपाईँले के बुढी छैन भन्नुभएको हो?
थाहा थियो छ भनेर ल्याउ छ, थाहा थियो छ भनेर
थाहा थियो अरे तपाईँले थाहा, यहाँ त तपाईँको त्यो खगेन्द्रले भन्दै त थाहा थियो अरे जेठी यहाँ छ भने थाहा थियो अरे तपाईँलाई।
ए मलाई थाहा थियो थिएन म भन्छु, तपाईँले त्यताबाट फोन गर्नु, मसँग पैसा छैन होइन।
मैले यतैदेखि गरेको तपाईँलाई थाहा छैन, यहीँदेखि गरेको, मैले नै गरेको।
यहीँबाट गरेको छ, ठिक छ होइन। मलाई थाहा थियो, ठिक छ, म थाहा पाइसकेर पनि आएँ। तर पहिला कसो भनेको थियो र अहिले कसो भन्यो भन्ने मैले अब सबै बुझिसकेँ होइन। अब पहिला भरि भन्यो मलाई, घरि मेरो बुढी मरे कि घरि मेरो बुढी पहिला गएकी भन्यो, त्यो पनि मलाई भनेको हो। अहिले लास्ट गएर सोधनमा डरले परेर मलाई त्यसो भनेर
बुढी मरेको भनेको हो?
भनेको होइन, भनेको बुढी मान्छे भनेको होइन,
यहाँ भनेको होइन त, तपाईँ पनि झुटो। यहाँ तपाईँको श्रीमान यहाँ छ भनेको हो?
होइन भनेको छैन,
ल ठिक छ, मेरै झुट भएछ, मेरै के भएछ, म थाहा पाइदिएँ।
तपाईँ त मरेको बनाइदिएछ।
मलाई मरेकै बनाइदिएको छ।
यहीँ छ फेरि जेठी पनि।
भनेको होइन,
अब के भन्दैछ भने
मरेकै बनाइदिएको। अब कसरी भन हेर्नु त, उहाँले चाहिँ उसले त त्यसो भनिराखेको छ, अनि कसरी अन्त अनि तैँले भने कि अरे त मैले भनेको होइन भन्दै हुनुहुन्छ त।
होइन मैले भनेको नि त्यसले।
अब कान्छी त नराख्ने भन्दैछ।
राख्दिनँ भनेको छ,
अब किन राख्छ त? कान्छीको प्रमाणपत्रै छैन, अब बिहे दर्तै छैन, अब जेठीको छ, दुईवटा बच्चा छ बिचराको, तिनवटा बच्चा छ, छोरा छ। तपाईँ देखि देखि आउने, हामी कहाँ राख्छ त अब?
ल राख्नु पर्दैन, मेरो छोरीसँग बोल्नु, मेरो छोरीसँग भन्दो रहेछ होइन। राखेन भने म त्योसँग छुट्टी नै चाहन्छु, म बस्नु पनि छैन, म छुट्टी नै चाहन्छु पनि। तर मेरो छोरीलाई राम्रो, मेरो छोरीलाई जन्मदर्ता यति बनाइदियो भने ठिकै छ, बनाइदियोस्, बनाइदिएन भने मेरो छोरीलाई पनि नखोजोस्, मलाई पनि नखोजोस्।
अब जन्मदाता नि अब के को आधारले बनाउँछ त? बिचरा यहाँनिर उसको छोरा र छोरी ठुल्ठुलो रहेछ, यहाँ रुँदैछ।
ल ल बनाउनु पर्दैन दाइ, म फोन गर्दिनँ होइन। ठिक छ, मेरो गल्ती भएछ, उसले केही भनेको रहेन रहेछ होइन, त्यसले केही भनेको छैन, झुट बोलेको रहेन छ।
अब हेर्नु है, तपाईँ त यता सुन्नु बहिनी, बहिनी यता सुन्नु,
ल ठिक छ, त्यो बसोस्, मलाई मतलब छैन। मेरो छोरीलाई पनि नखोजोस्, मेरी छ भनेर, छोरी छ भनेर नभनोस्।
तपाईँले नि अब गल्ती नगल्तीले आउनु भएछ होइन, त्यसरी अब जेठी बुढी हुँदा हुँदै आउनु नपर्थ्यो, तपाईँले पनि दुःख पाइन्छ भने थाहै थियो तपाईँलाई होइन। दुई दिनको मनोरञ्जनमा अब भविष्य त दुईजनाको बिग्रिन्छ नि त, हो कि भन्नु त?
पत्रकार पनि होइन, तर यसले मलाई कति भन्नु छ यहाँ साथ दाइ, तपाईँ यहाँ एकचोटि आउनु, तपाईँले पनि यहाँ बुझ्नु, देख्ने मान्छे छन्, बोल्ने मान्छे छन् होइन। अहिले गयो भनेर मात्रै कुरा हो नगर्नु। एउटा छोरी मान्छे हो, त्यसले हाँसो ठिकै छ, तर यहाँ आओस्।
होइन, तपाईँ कान्छी श्रीमती हो भनेर यहाँ एक त प्रमाणै छ, तपाईँमा आउनु पर्ने नै हामी नै के छ र बहिनी भन्नु त? आधारै के छ?
तपाईँकोमा आउनुपर्ने आधार के छ भन्नु?
त्यसो भने त भोलि उसलाई बोलाउँ, बोलाएपछि
न त आधार छैन, आउनु पर्दैन, मलाई फोन नगर्नु, म पनि फोन गर्दिनँ, सक्छु नि त अब।
हजुर भोलि उसलाई बोलाउँ, बोलाएपछि कुरा गर्नु हुँदैन।
होइन के तपाईँ यहाँ आउनु, यता धनकुटामा आउनु भोलि,
म उसलाई बोलाउँछु, बोलाएपछि त्यहाँदेखि
होइन, त्यसले जे ढाँटेछ त्यो सागर, मलाई नाम सागर भनेर त्यसले ढाँटेको थियो होइन, त्यो सागर हो।
त्यहाँ काठमाडौँमा? ए ए हो र,
सागर चाहिँ जे भनेर ढाँटेछ त्यो ढाँट्यो। देखि मलाई अब मेरो नखोजोस्, मलाई पनि नखोजोस्, फोन
अर्कोतिर लाग्यो।
ए
पनि नगर्नु, मेरो नम्बरमा डिस्टर्ब पनि नगर्नु।
सागर भने उहाँको नाम
मेरो छोरीलाई जे गरेर म गर्न सक्छु म त्यही गर्छु।
खगेन्द्रको नाम सागर भने ढाँट्यो तपाईँलाई?
सागर हो त्यसको नाम, तर मलाई फोन नगर्नु अबदेखि। मिडियामा जहीँ लगेर मार्नुहुन्छ भने मार्नु, म यति बोल्न सक्छु दाइ, म पनि बिहे गरेको सबै झुकेर आएको हो म पनि।
अर्को ठाउँमा आइस छैन छैन
ए होइन नि त, अब तपाईँको जेठी यहाँ श्रीमती छ, अब अप्ठ्यारो भयो भने त तपाईँलाई अब जन्म दर्ता बिहा दर्ता हुँदैन, तपाईँलाई अप्ठ्यारो हुन्छ नि त बहिनी, कि कसो हो?
दाइ यहाँ सुन्नु, एउटा छोरी मान्छे होइन, जे छोरो मान्छेले मलाई पनि मेरो बुढोले मेरो कान्छी बुढी ल्याएको हो, मेरो छोरो 72 सालमा पहिलाले खिचेको हो। तपाईँलाई म राम्रो भन्छु, राम्रो सुन्नु। मसँग मगाउन पैसा छैन, तपाईँले गर्नुभएको होइन।
मैले गरेको फोन, मैले गरेको तपाईँको सबै रेकर्ड गरिरहेको छु मैले।
रेकर्ड गर्नु, रेकर्ड सुन्नु, रेकर्ड राख्नु भएको छ, त्यसलाई राख्नु भएको होला होइन। तर म पनि एउटा मान्छे हो, मेरो बुढोले म अर्की बुढी विदेश गएको थिएँ, मेरो छोरो 13 वर्षको थियो, मेरो छोरो पनि मऱ्यो 72 साल जेठ 27 गतेको भुइँचालोले मेरो छोरो मऱ्यो। मेरो छोरो बाँचेको भए पनि बिग्रिन्थेन होला। म जब 3 महिनाको छुट्टीमा म आउँदाखेरि 2 महिना मात्र त्यो सागर भन्ने बोलेको हो मसँग।
ए 2 महिनामा ल बसेर तपाईँहरूको विदेशमा हो? विदेशमा हो कि कहाँ? विदेशमा हो?
नेपाल आएको 3 महिनाको छुट्टीमा आएको थियो। सुन्नु दाइ, तपाईँ पनि एउटा छोरो मान्छे, मेरो दाइ जस्तो भाइ जस्तो मान्छे हो, तपाईँको पनि चेलीबेटी हुन्छ, मेरो पनि दाइ भाइ हुन्छन् होइन।
ए अँ अँ
तपाईँले भिडियो गरेर भिडियोमा मिडियामा भोलि फेरि आउँछ होला होइन।
अँ
अस्ति पनि मैले सुनेको छु, मैले जेसम्म भन्न आमा खस्दाखेरि मेरो बुढो अब मेरो बुढो त के हो, तिमीले मलाई यस्तो गर्यौ, तिमी जाऊ भनेर मैले कतिसम्म गरेको हो, जाऊ भनेर यहाँ तपाईँ कुनै हालतमा यहाँ उसको दिदी जेठीलाई पनि फोन गरेको, त्यसको बाउलाईसम्म पनि आमा मरेको वर्ष दिन हुँदासम्म पनि मैले फोन गरेको, मेरी छोरी बोलेकी हो त्यसको बाउसँग, तर त्यसको बाउले पनि ढाँट्यो, त्यसको बुढीले पनि मसँग बोलेकी हो, त्यसले पनि ढाँट्यो, त्यसको दिदी पनि
त्यसको बाउ नभन्नु नि, तपाईँको बाउ यहाँ सुनिरहेछ नि फेरि, त्यसको बाउ नभन्नु, उसको यहाँ बुवाले सुनिरहेछ नि, त्यसको बाउ नभन्नु, यहाँ रिसाइरहेछ बाउ फेरि।
होइन। म बोलेको त हो नि त, अब त्यसको नभए मेरो बाउ भन्नु त, त्यसको बाउ
एउटा आधारले बोल्नु के, बोल्दाखेरि उहाँको बाउ भन्नु, एउटा आधार छैन तपाईँको, सम्मान छैन।
मेरो आदर छैन। जेसम्म मलाई त्यसले झुट बोल्यो नि, जेसम्म झुट बोल्यो नि, त्यसको नाम सागर हो, जेसम्म मलाई झुट बोल्यो त्यसम्म
अँ
उसलाई फर्स्टमा उसलाई फोन गर्छु भोलि।
मलाई आदर छैन। मेरो अहिलेसम्म अस्तिसम्म थियो, मैले हिजो कति दुःख गरेर पठाएँ, त्यसको आमा खस्दाखेरि मैले कति दुःख गरेर मैले पैसा गरेर जाऊ
भो
भोलि आइज आइज भन्नु भोलि
बुढो भन्दाखेरि त्यो मानेन। भोपाती आमा त्यसको आमा बिरामी हुँदाखेरि बिरामी आमा हेर्न गएको छ दाइ, बिरामी आमा हेर्न जाँदाखेरि त्यो भागेर यहीँ काठमाडौँ आइपुग्यो।
यहीँ आइज भन्नु, यहीँ आइज भन्नु भोलि।
त्यो काठमाडौँ भागेर नआएको भए त मेरो छोरी एउटी बन्दिन थियो होला नि त।
अनि तपाईँ यहाँ यता सुन्नु, यता सुन्नु, उहाँको घर चाहिँ यहाँ तल ताङ्खुवा भन्ने एउटा खोजमा पर्दछ होइन।
त्यो भागेर पनि आएको, त्यो पनि उठ्छ।
म उहाँको घर पनि भिडियोमा देखाइदिन्छु भोलि, हेर्नु होला होइन।
हजुर हजुर,
अनि तपाईँ आएर यो जेठीसँग गरी खान सक्नुहुन्छ त?
म सक्दिनँ। जेसम्म त्यसले ढाँट्यो नि, जेसम्म त्यसले ढाँट्यो नि, मैले होइन ढाँटेको भने नि।
अँ अँ तपाईँ नआउँदै राम्रो, आउनुहुन्छ भने आउनुहोस् होइन, नत्र भने तपाईँ नआउँदै राम्रो मेरो विचारमा। तपाईँ भविष्यमा तपाईँको नि बिजोग होला होइन। पैसा सिद्धियो, पैसा सिद्धियो, पैसा।
त्यसो बेला होइन सर, यस्तो कि अब त्यही त अब
अब यता सुन्नु, तपाईँको परको श्रीमतीले नै खासै मन पराउँदैन छ नि तपाईँलाई?
नपरोस्, अब नपरा त होला नि, नपरा त होला नि।
तपाईँ त अचम्मै लाग्यो, कान्छी श्रीमतीले नै मन नपराउँदो रहेछ नि त। अर्को श्रीमती छ क्या तपाईँको?
छैन के छैन छैन छैन
होइन, शङ्का लाग्यो, किनभने त्यसरी त कान्छी श्रीमती समेत त्यसो त सागर भने चाहिँ किन ढाँटेको त न?
होइन, त्यो फेसबुकमा पहिला नाम थियो, त्यो उसले पनि रिक्वेस्ट पठाएको गरेको हो, त्यस्तो होइन। उसले पनि रिक्वेस्ट पठाएको गरेको, उसले रिक्वेस्ट पठाएर गरेको थियो, बोलेको थियो, बोलेको त्यस्तो भयो कि अब त्यही नानी छ, नानीको चाहिँ अब
रिक्वेस्ट पठाएको
के अरे जन्म बनाउनु मैले कर्तव्य
हो, जन्मदाता नानीको चाहिँ बनाइदिनु होइन, अब धर्म हुन्छ हाम्रो पनि होइन।
त्यही त बिचको हुन्छ अब त्यस्तो। त्यही त अब त्यही त सर मैले गल्ती गरेँ, गल्ती भयो मेरो, अब त्यस्तो गर्दिनँ होइन नानीहरू है।
कान्छी श्रीमती त तपाईँले अब हेर्दैन अरे,
अब नहेरोस् नहेरेर मलाई उ छैन।
अब जाँड खाँदा यहीँ बस्नु त, यहीँ सुन्दै।
नेपालको जाँड मिठो है, पहाडको।
सुन्नुभयो कान्छी बोलेको के के भनेछ कान्छीलाई
हजुर सुने सुने त। अब खोइ अब त्यसै भन्छ, अब ढाँटेर ल्यायो मलाई, गरौँ अब यसै गरौँ, अब म बस्दिनँ नि आमा मर्दा पनि, अब जा भनेको आएन, उही नगएको हो।
आमामा
अब अरू बेला नि जाउँ भनेको उही जाँदैन, अब के गर्नु अब मैले भन्दै भन्छ उनले त्यसै भन्छ।
जोगिने जोगिने जसले बोलिहाल्नु बोल्नु
भनेपछि कान्छी पनि त्यस्तो खासै नराम्रो त होइन रहेछ, किनभने मन सफा छ।
होइन रहेछ अब नराम्रो, अब होइन हो, होइन रहेछ। मैले पनि हजुर मभन्दा धेरै कडा नि ऊ।
तर तपाईँभन्दा कडा बोल्ने छ है यहाँ, सुन्नुभयो नि?
अब ऊ भनेको बजारमा बसेको बजारमा राखेको कान्छी बुढीलाई अब प्यारो गरेर, अब म त गाउँमा यस्तो खोजामा बसेर चाहिँ यसो पाखाभित्रमा गएर खाने मान्छे को त मलाई के आउँछ र, के जान्दछु र म अनि।
हो, यहाँ बोलाउनु, भाले जुत्दै मजा आउँछ, यहीँ बोलाउनु कान्छीलाई।
हजुर अब भाले जुत्ता आउँछ नि, अब आज ल्याएको भए त भाले जुत्ता आउँथ्यो नि, अब आज नल्याए आयो कान्छी स्वास्नी जोगाउनै खोज्यो उहाँले।
ल्याउनु पर्छ, ल्याऊँ है, ल्याऊँ ल्याऊँ है,
अब ल्याऊँ ल्याऊँ अब ल्याऊँ,
हुन्छ।
कान्छीसँग बोलाउँ,
अब उहाँले
बोल होइन बिहान
खोइ फोन गर्नु त फेरि।
चाहिँ अब छोड्नै नसक्ने, उसले
लाग्दैन, भोलि फोन गरेर
होइन
छोडिदिने तर उहाँले छोड्नु
बोलाउँछु, फोन
अहिले बोलाउँ।
नसक्ने होइन।
गरेर बोलाउँछु, भोलि बोलाउँछु। फोन होइन होइन तपाईँहरूले म फोन होइन फोन होइन फोनमा फोन गरेर बोलाउँछु सर म होइन, फोन गरेर बोलाउँछु, फोन गरेर
आउँदिनँ भन्छ त नि, आउँदिनँ भन्छ फेरि। यता फेरि जेठी नै कडा, कान्छी नै कडा छ, यहाँ त फेरि यो घर त भत्की भत्की हुन्छ ल।
बोलाउने नि अरे होइन, बोलाउँछ अरे, बोलाउने अरे।
बोलाउँछु, फोन गरेर बोलाउँछु, म बोलाउँछु फोन।
तर म बिहादर्ता र जन्मदर्ता म बनाउँदिनँ, बनाउँदिनँ, म बनाउँदिनँ बनाउँदिनँ बनाउँदिनँ।
होइन नानीको त नानीको
म नानीहरूको भविष्य बिग्रिन्थ्यो भने यहाँको नानीहरूको चाहिँ किन यत्रो वर्ष भविष्य बिग्रिएन?
नानीको भविष्य बिग्रिन्छ नि त, नानीको पनि भविष्य बिग्रिन्छ नि त। नानीको त बनाउनु सक्छु नि त म नानीको।
नानीहरूको मैले बनाइसकेको छ, म के अरे किन परपराएर बनाएको, सबैको बनाएको छ यहाँको त।
यहाँको बनाइसकेको रहेछ। हजुर ल्याउनु त, ल्याउनु न, म कुरा गर्छु फेरि। यहाँ बोलाउनु पो पऱ्यो, यता अलिक जुदाउनु कन्फर्म गर्नु पऱ्यो।
यो मान्छे कता के होइन, कता के हो भने फेरि हामीलाई नै अप्ठ्यारो पर्छ नि त।
त्यो त। ए बहिनी,
हजुर हजुर भन्नु।
त्यहाँदेखि
म गर्छु तर मसँग छैन।
तपाईँले भन्नुभयो म बोलाउँछु नि त, आइज भन्छु।
हजुरलाई भन्छु है दाइ।
ल ल ल ल एकछिन गर्नु है, ठिकै छ, एकछिन जसरी गर्नु क्लियर गर्नुपर्छ है कुरो, क्लियर क्लियर सबै क्लियर गरौँ होइन, कुरा क्लियर गरौँ होइन, तपाईँलाई अप्ठ्यारो नपरोस् होइन।
हजुर होइन, त्यसले ल्याउँदिन म कान्छी बुढी राख्दिनँ भनेको छ भने त्यो पनि गुड छ दाइ।
ल ल
म पनि होइन नराखोस् पनि, जेसम्म दाइ खाएको छु र जेसम्म रन्डी भालु रन्डी छोरी बनाइ खाएको छु त्यो पनि मलाई सबै थाहा छ। यसले त्यसो गर्छ भने म पनि सबै खोलेर म पनि यहाँ केस गर्न पनि सक्छु। फेरि मेरो छोरी छ, मेरो उसको लागि म पनि गर्न सक्छु।
गर्नु गर्नु यहाँ यहाँ
दुनियाँ मान्छे देख्ने छन् दाइ।
ल फोन अनि क्लियर गर्नुपर्छ ल।
ल ल म होइन, तपाईँले पनि गर्नु, मसँग धेरै पैसा छैन होइन, मैले टालेको छु 42 छ मसँग। म भर्खर कामबाट आएको, मैले पनि भाडा तिर्नु पर्यो, खानु पर्यो, आज भाडा तिर्नुपर्छ भनेर मैले काम गर्दैछु।
सुनिन्छ सुनेको छ?
मैले लन तानेको छु दाइ। म तपाईँलाई
ल ठिकै छ, यहीँ बोल्नु ल, यहीँ पैसा यहीँ छ। अनि अब तपाईँ आउनु त भोलि धनकुटा आउनु।
म आउँदिनँ, मलाई जे ऊ। हेलो।
हेलो, फोन दिन्छु यो
भोलि म बोलाउँछु नि त सर, म बोलाउँछु भोलि म।
होइन, यहाँ क्लियर कुरा गर्नुपर्छ। आउँदैन आउँदैन नि त।
त्यही त होइन, त्यही आउँछ, म बोलाउँछु,
हेलो हेलो,
फेरि काटेको नि त।
अनि यो मोबाइलै उ रहेछ क्या, होइन?
म बोलाउँछु सर भोलि।
म के गर्नु
पक्नु
खाना पाउनु न त, खाना मलाई
पक्नु पक्नु, यहाँ अरू कुरा पनि छ, यहाँ क्लियर कुरा गरौँ न, सबै क्लियर गरौँ होइन।
हजुर, अब के गरौँ?
हुन्छ
हजुर
अब होइन
हजुर।
हजुर
यसो गरौँ न त, अब के गरौँ भने त्यो कान्छीको होइन, तपाईँ कान्छी नछोड्ने
हजुर
नसक्यो भने त्यो नानीको चाहिँ जम्मा त मैले बनाइदिनुपर्छ नि, नानी छ ठुलै छ होइन, नानी 4-5 वर्षको छ।
कति वर्ष छ? जन्मदर्ता बनाइदिने, कान्छी त नल्याउने नि।
बनाइदिन्छु। अब आयो भने अब राख्ने हो, त्यो हो त्यस्तै कुराहरू भने अब के भन्नु, अब नानीको जम्मा राख्नुपर्छ।
अब अघि भने फ्लाङ्केट भने त अघि फलाङ्केट भनेर तपाईँ सागर अरे बसन्ते अरे कुट्नुहुन्थ्यो अरे
उसले भनिहाल्छ जोगिनु जसले कुरा गरिहाल्छ जोगिनुलाई त भोलि यहीँ बोलाउनु, यहीँ बोलाएर भोलि कुरा गरौँ यहाँनिर।
अनि के के को बान भन्नुहुन्थ्यो, त्यसरी भन्ने हो कान्छीले ल्याएर।
होइन होइन, यहीँ त्यही त भोलि यहीँ बोलाएर कुरा गरौँ न त, यहाँनिर बोलाउने आउँछ किन आउँदैन?
किन आउँछ त यहाँ बोलाउँदाखेरि? ऊ कसरी आउँछ?
जोगिनु
तपाईँ चाहिँ कुट्ने अनि जो बुढी ल्याएर पायो त्यही कुट्ने अनि आउँछ?
कहाँ कुर्छ, ठिकै पार्छ नि अब आफू जोगिनु परेन।
केमा जोगिन्छ ऊ? जेल यता आयो भने त अलिअलि जेल पनि लाउँछ कि जेठीले? अब के अब त्यसको त ऊ छैन त, जेठी दिमाग सड्क्यो भने त लाई पनि दिन्छ।
होइन त्यस्तो हुँदैन, अब हामी मिलेर बस्छौँ, त्यसो गर्नु हामी मिलेर बस्छौँ हामी।
मिले त बस्नु ठिकै छ, मिल्नुको लागि नै आउनुभएको होइन।
हो त्यही त।
त्यसमा चाहिँ अब तपाईँ अलि फेरि रक्सी नै खानु रहेछ,
होइन रक्सी खान्न अब, खान्थेँ म पहिला पहिला खान्थेँ, अब खाँदिनँ अब। जाँडो चाहिँ खाँदिनँ अब, जाँडो चाहिँ खाँदिनँ अब। जाँडो होइन त्यही त खाँदिनँ अब।
रक्सीले अनि खाए पनि बेलुका खानु होइन,
त्यसो गल्तीको मेरो भइगयो, अब म गल्ती स्वीकार गर्छु सर होइन।
दिउँसो खानु त हुँदैन नि।
तपाईँ घर कहाँ? तेर्थुम कहाँ अरे?
मेरो तीर्थमा हो, मेरो बसन्तपुर हो।
तेर्थुम हो? तेर्थुम कुन ठाउँ? बसन्तपुर। त्यो चाहिँ गर्दिनँ, गऱ्यो भने फेरि त्यसरी बोलाइदिनु होइन, बोलाएर आउँछु त्यस्तो फेरि मलाई कारमा म
केटा बेला भएको छ तपाईँसँग
फेरि होइन बोलाउनु होइन, हामी त सिधै पुलिसबाट एकै तर अदालतमा, अदालतबाट जेल।
र र र र र र त म त्यस्तो अबदेखि गर्दिनँ होइन। जे हुनु भयो नानीको चाहिँ म जन्म त बनाइदिन्छु सर, म मेरो गल्ती भयो, नानी जन्म बनाइदिन्छु, 5-4 वर्ष नानी छ, जन्म त बनाइदिन्छु नानीको,
यहाँ पर हेर्नु न क्यामेरामा, यता सुन्नु न।
हजुर।
जन्म त बनाइदिन्छु नानीको।
अब के नानीको जन्मदर्ता बनाइदिन्छु भन्छ त।
अबदेखि त्यस्तो अबदेखि त्यस्तो हुँदैन जन्म
अब खोइ अब भरिसके चाहिँ अब जन्म दर्ता अब खोइ अब भरिसकेमा चाहिँ बनाउँदिनँ भन्छु, म चाहिँ आधार चाहिँ दिँदिनँ होइन।
त्यही त होइन, होइन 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 त्यो होइन होइन ल्याइहालेँ होइन
अब म छाडी छाडी चाहिँ उहाँले चाहिँ अब छोराछोरी नभई भई चाहिँ उहाँले चाहिँ अब त्यो गल्ती गर्नुहुन्छ, मैले कसरी जन्म दर्ता बनाएँ होइन।
होइन त्यही त गल्ती भयो त, गल्ती स्वीकारेँ मैले, अबदेखि त्यस्तो गर्दिनँ, हुँदैन त्यो नानीको नानी
हजुर। अब अहिले त्यसो भन्नुहुन्छ नि उहाँले चाहिँ, अब भोलिको दिनमा अब भूत निस्केर हिँडिदिनु होला, हामीले के दाम्लाले बाँधेर राख्ने कुरा आउँदैन, अनि उहाँ चाहिँ गइहाल्नु होला, अनि उयो हामी त जस्ताको तस्तै, अनि हामीले दुःख गर्नुपर्ने कहाँ।
यहीँ त्यस्तो गर्नु सर। सर यहीँ हुन्छ सर, यहीँ बस्छु होइन।
यसो गरौँ, नानीको जन्मदर्ता बनाइदिउँ। अहिले कति बनाएको अरे?
हो 5 वर्ष भयो।
5 वर्ष भयो।
हो हो मिल्ने
अब अहिले कति 8 एक पक्नु 8 वर्षसम्म, 8 पढ्दासम्म चाहिँ पढ्छ स्कुलमा होइन। 8देखि चाहिँ जन्मदर्ता माग्छ
सरकारी स्कुलमा पर्दैन होला होइन, आर्ट्समा सरकारी स्कुलमा पर्दैन होला।
होइन, 8देखि चाहिन्छ।
जे जुनै स्कुलमा पनि।
यसो गर्नु बहिनी म के भन्छु भने एउटा धर्मानी हुन्छ तपाईँको होइन, अहिले विश्वास झट्टैमा नमान्नु होइन।
हजुर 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 हजुर
अब 5 वर्ष पुग्यो होइन, अब 8सम्म पढोस्, उहाँ तपाईँको श्रीमान यहीँ बसोस् होइन, त्यो नानीको जन्मदर्ता गराइदिनु।
हजुर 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 हजुर
हो त्यो मैले त्यही भनेको हो।
हजुर हजुर
तर उहाँ चाहिँ फेरि 8 पढिसकेपछि मात्रै बनाइदिनु।
हजुर। 8 पढिसकेपछि मात्रै बनाइदिन्छु, बनाउनु त बनाइदिन्छु, तर अब 8 क्लाससम्म चाहिँ पढोस्, अनि त्यहाँदेखि मेरै आधारमा होइन, मेरै अब उसको आधारमा त मिल्दै मिल्दैन मिल्दैन, मेरै आधारमा बाउआमा हामी नै भनेर बनाइदिन्छु म।
पढोस्, अँ मिल्दैन, ल कुरा बुझ्नुभयो।
होइन आमा आमा हुन्छ
तर अहिले झट्टै विश्वास गर्ने ठाउँ भएन नि त।
अहिले म बनाउँदिनँ, अहिले म बनाउँदिनँ होइन।
होइन, त्यो भएन।
अब 8 वर्षसम्म पढोस् नानी, नपढोस् होइन, त्यो बच्चा हो होइन, बच्चा हो, उसको दोष छैन, उसको दोष छैन।
त्यसको दोषै छैन।
तर अब 8 वर्षसम्म पढोस्, अब उहाँ के अहिले जन्मदर्ता बनाउँदिनँ, ऊ भूत निस्केर हिँड्नु होला, अनि त्यो त हामीलाई मलाई त केही भएन, म बनाउँदिनँ अहिले, अब पछि नै म 8 वर्ष 8 क्लाससम्म उसले पढोस्, 8 क्लाससम्म पढेपछि म बनाइदिन्छु जन्मदर्ता, उसलाई आधार दिन्छु म, ठिकै छ, म आमा बनेर उसलाई आधार दिन्छु म जन्मदर्ता।
त्यो अब बच्चा हो होइन, अब उहाँ
हजुर बच्चा हो, उसको निर्दोष छैन, ऊ बच्चा हो होइन, ऊ छैन, ऊ निर्दोष छ, सानो बच्चा हो ऊ।
निर्दोष हो, निर्दोष छ। अब म के भन्छु भने त्यो बच्चा 8 क्लाससम्म चाहिँ पढ्नुहुन्छ, 8देखि चाहिँ जिल्ला स्तरीय हुन्छ, त्यतिखेर जन्मदर्ता माग्छ, त्यतिखेर तपाईँको धर्म हुन्छ, तपाईँले बनाइदिनु होला।
हजुर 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 बनाइदिन्छु म, अब 8सम्मको अब बनाइदिन्छु, 8 क्लाससम्म पढोस्, त्यहाँदेखि उता मात्रै म बनाउँछु। उसलाई जन्मदर्ता चाहिएपछि म बनाइदिन्छु, अब उसलाई जे भए पनि अब उसलाई म ठाउँ हुन्छ
अब ए कान्छी, अब कान्छी श्रीमती ल्याएर बिहा दर्ता नै गरिदिनुहोस्।
होइन, बेदर्ता त गर्दिनँ, त्यो त जहीँ गए पनि म गर्दिनँ बेदर्ता त गर्दिनँ गर्दिनँ, मेरो पढाउनु हुन्छ म बेदर्ता गर्दै गर्दिनँ, म छोडिदिँदै छोड्दिनँ, अनि म गर्दिनँ।
ए नगरिदिने? नगरिदिने? तपाईँले छोड्ने भए त अस्ति यो उसको घरै छोडिदिनुहुन्थ्यो।
म घरै छोडिदिइहाल्थेँ नि, किन यत्रो छोराछोरी सँगालेर यसको बाबुआमा सँगालेर म बस्ने थिएँ त, यत्रो घर व्यवहार सँगालेर म यस्तो चाहिँ गरेर कसरी बस्ने त छोरी मान्छेले चाहिँ।
त्यही
तर मैले गरेको त देखेको छैन। अब ससुरा बुवा नि यहीँ हुनुहुन्छ होइन, अब उहाँले नि गर्नुपर्छ, उहाँले सक्दो, मैले मेरो सक्दो गरेको छु।
ससुराले पनि पो कान्छी नै ल्याउनु पर्छ भन्छ कि क्या हो?
भन्दै हुनुहुन्छ अब मेरो बुहारीहरू उत्तिकै हो, ल्याऊ ल्याऊ भन्दै हुनुहुन्छ। अब उहाँले चाहिँ त्यसै भन्दै हुनुहुन्छ, अघि फोनमा बोल्दै हुनुहुन्थ्यो ससुरा बुहारी, मेरो बुहारी उत्तिकै हो, किन आइनस् त, तैँले गर्नै पर्छ भन्दै हुनुहुन्थ्यो होइन।
अरे
अब उहाँले
कान्छीले फेरि
अब मलाई चाहिँ नराम्रो देख्नु पनि भएको होला नि ससुरा बुवालाई नि, अब के जान्नु अब होइन।
घरबार बिगारेको बेला फेरि अनि ससुरा बाबालाई थाहा भइहाल्छ नि।
थाहा हुन्छ।
कहाँ छ ससुरा बा चाहिँ?
अब
म देख्दिनँ त खोइ।
खै कहाँ हुनुहुन्छ, उता कता हुनुहुन्छ थाहै छैन मलाई।
देख्नु हो
उता
ल भयो सक्यो त, स्वीकारिदियो, स्वीकार्नु भयो, सक्यो त्यस्तो होइन।
ठिकै छ। होइन अब होइन, यता सुन्नु, त्यो भिडियोमा तपाईँको खैनी नमार्नु है।
सक्यो सक्यो। हजुर
म त
अनि यता सुन्नु, अब जे भयो नि जेठीको कुरा त सुन्नुभयो, सागर बसन्ती
हजुर कान्छीको
होइन, ऊ सागर भनेर ल्याएको छ।
हजुर सागर भनेर ल्याएको रहेछ।
अनि तपाईँ
मलाई त सागर भनेर ल्याएको नि होइन, मलाई त ज्याइँ ज्याइँ बिहा गर्न बुवा पनि यहीँ हुनुहुन्छ होइन। म भनेको साँच्चै भने त्यतिखेरको उमेरमा म 15 वर्षको पनि थिइनँ, 14 वर्षको उमेर थियो। अब त्यतिखेर अब बुवा आमाले आउनुभयो, मेरो अब ज्वाइँ मेरो पहिलोसँग आउनुभयो।
तर अलिकति दुःख लाग्दो के छ भने उहाँले मेरो श्रीमती नि मरिसक्यो भनेर चाहिँ ल्याएछ कान्छी, त्यो चाहिँ अलिकति
हजुर अब भनेर चाहिँ अब त्यो चाहिँ हजुर त्यो धेरै दुःख लाग्दो छ नि अब होइन।
त्यो कुरा चाहिँ अलिक मन परेन मलाई पनि।
हजुर त्यो
यस्तो होइन, यस्तो सर, त्यो यस्तो गर्मीको ठाउँको धेरै होइन, गर्मी ठाउँ धेरै, म गर्मीको ठाउँ सकेन, के भन्छ बुढी बिरामी छ भनेर चाहिँ मैले सिकेको
अब उहाँको बुवा नि हुनुहुन्छ, अब छोरा उही हो ऊ मेरो बुढा हुन्छ।
होइन। तपाईँको अहिले कान्छी श्रीमतीले भनेको छ मेरो बुढी मऱ्यो भनेर मलाई ल्याएको भनेको छ, तपाईँ कस्तो के को भनेर कान्छीले अघि त्यत्रो भनेन?
होइन, बुढी मरेर भन्नु होइन मैले, होइन बुढी
अब भान्जाले पनि त्यसै भन्नुभएको मलाई,
तपाईँ कान्छीले त्यत्रो भन्यो तपाईँलाई?
होइन, गर्मीको ठाउँ त्यस्तै, अब रोडमा काम थियो, म
ए
भान्जाले पनि अब
सकिनँ
गर्मीको टाइममा टेन्सन भएर भन्नुभएको?
भन्नुभयो।
रोडको काममा अब बुढी बिरामी हुँदाखेरि नेपाल आउनु दिन्छ भन्थेँ, त्यही भएर चाहिँ मैले त्यो भनेको सर।
तपाईँ पनि मान्छे कस्तो मान्छे। अनि जेठी मऱ्यो भनेर अनि कान्छी ल्याएपछि त्यस्तो हुन्छ अनि? तपाईँ त जिउँदै मऱ्यो,
अब मलाई त जिउँदै अब मारिदिएको नि हो नि, अब उसले त सबै थोक सकेको रहेछ मलाई होइन। अब
त्यस्तो त भन्नु हुँदैन नि त।
होइन सर, होइन सर, होइन सर, अब गल्ती भयो सकियो, अब म अबदेखि स्वीकार्छु होइन, अब म नानीहरूलाई स्वीकार्छु, नानी त्यसो गर्छु, म गर्छु त्यस्तो
भान्जाले पनि भन्नुभएको हो,
ल ठिकै छ। अब म उहाँको तपाईँको जेठान दाइ छ नि, उहाँ जनप्रतिनिधि हुनुहुन्छ होइन, उहाँसँग कुरा गर्ने अब के भन्नुहुन्छ उहाँको
लास्ट यो हो। हजुर हजुर
अब बुवासँग नि बोल्नु न अब होइन, उहाँको बुवासँग नि।
के कुरा राय बुझौँ न। यतिसम्म त क्लियर भइसकेको छ होइन।
हजुर हजुर बुवालाई पहिले अब अहिले फेरि मान्नुभयो।
बुवालाई बोलाउँ त,